हेलो साथीहरू, अनि हाम्रो गाउँ देख्नु होला, हेर्नु होला होइन। हामी बस्ने गाउँ चाहिँ यो त बारीको हो।
अलि यता छ, यता।
अनि यता छ हाम्रो गाउँ चाहिँ। अनि त्यसपछि हामी चाहिँ टक्क यो चाहिँ अब झन्डा पार्क हो। अब लेट्स गो साथीहरू, तपाईँहरू मसँग तपाईँहरू इन्जोय गर्नु होला है त। यो चाहिँ झन्डा पार्क हो। अनि यहाँ चाहिँ एबी पोजिटिभ जस्तो लाग्छ, थाहा हुन्छ होला नि त। होइन, यहाँनिर अब रक्तदान यहाँनिर दिने कार्यक्रममा आइपुगेको।
हिरा कुमारी राई, हिरा कुमारी राई, यहाँलाई धेरै धन्यवाद। त्यसै गरी अर्का हाम्रा
ए हो, निरञ्जन बस्ती त तल, यो बस्ती चाहिँ खै के भन्छ थाहा भएन होइन।
हेलो गुड मर्निङ, जय मसी, welcome back to my channel. हजुरलाई फेरि पनि महिमा राई भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी यहाँनिर बजार जाने काम थियो, अनि सो बजार जाँदै थियौँ होइन। अनि मेरो बहिनीले टक्क यहाँनिर चाहिँ रक्तदान कार्यक्रम रहेछ। सो भाउजू म चाहिँ यो रक्तदान दिन चाहिँ एकदमै राम्रो हो होइन, अनि हामीले जीवनदान गरे जस्तै हो, त्यही भएर म दिन चाहन्छु भन्नुभयो। ल सो जाउँ न त भनेर गयौँ। अनि लास्टमा मेरो चाहिँ सबै फिट भइदिइरहेको क्या, अनि बहिनीलाई चाहिँ अनि खाली पेट हुनुहुन्छ। सो यहाँनिर एकदमै खाजा खाँदै हुनुहुन्छ, नास्ताहरू खाँदै हुनुहुन्छ होइन। अनि त्यसपछि अब चाहिँ हामी रक्तदान दिनलाई तयारी हुँदैछौँ है त साथीहरू।
अहिले चाहिँ बस्नु मलाई पनि डरै पो लाग्छ त ब्लड दिँदा त।
होइन, मनोबल कन्फिडेन्ट भयो भने नभन्नु।
How much time it takes? Blood निकाल्दाखेरि?
Only 3 minutes.
खायो, थोरै खाने खायो।
Brief time.
ल अब मैले चाहिँ दिनै पऱ्यो होइन।
आओ, के नाम भन्नु?
हिरा कुमारी राई।
हिरा कुमारी राई। हिरा कुमारी। हाम्रो लिम्बूहरूको त टाइम
तपाईँलाई चाहिँ कति राम्रो, तपाईँहरूको चाहिँ मलाई अलिक मन परेन कि कति राम्रो राम्रो शब्दलाई तपाईँहरूको के केमा मैले नाम चेन्ज गर्नु परेछ। मेरो नागरिकतामा चाहिँ हिरा कुमारी छ होइन, मैले नाम बाहिरी नाम महिमा राई गरेको छु नि फेरि।
कति वर्ष हुनुहुन्छ?
हजुर,
चामलिङ राई त ठिक छ, ओके।
54 27।
धरान कति भन्नुभयो?
मेरो नाम सुरु 5, धरान 5।
धरान कति? डायमन्ड हो। 5 देवी गाउँ, देवी गाउँ। मोबाइल नम्बर डायमन्ड।
डायमन्डलाई लिम्बू भाषाले कस्तो नराम्रो शब्द।
हजुर, मोबाइल नम्बर? मैले लिम्बू भाषा मलाई पनि थाहा छ अलिकति।
95।
8 5।
ए
Mother language. This is mother language. But your name is very nice name. Hira. Hira is diamond.
Diamond.
हो त।
ल हुन्छ, म चाहिँ अब यहाँनिर
दिनु। ए 62 भएन।
दिन आँट्नु हो क्या हो?
होइन, नाप्ने मात्रै।
भाउजू चाहिँ त्यहाँ ब्लड दिन लागि गइरहनु भएको छ, ब्लड डोनेसन।
छ्याचालो गुरुङ सापको नाप्ने मात्रै हो।
चाहिँ राईहरू धेरै छ है।
भाउजू
तर अहिले त निम काटे त काम लाग्दैन रहेछ नि त, त्यही पुरानो नै हो। माथि डाँडामा मेरो भतिजले किनेको थियो कि नयाँ मोटर, साह्रो दुःख भयो अस्ति बेचेर चाहिँ।
तपाईँ नदेखाउनु होइन?
भतिजो त।
ए
40।
भरेन आँट।
पुरै हामी चाहिँ होइन यहाँनिर अब रक्तदान यहाँनिर दिने कार्यक्रममा आइपुगेको
अलि साह्रो बोल्नु।
हामी यहाँ दिँदैछौँ रक्तदान भनेकै जीवनको दान होइन।
ब्लड
तर मैले यस्तो सोचेकै थिइनँ क्या म यसरी दिन्छु भनेर। मैले चाहिँ तपाईँले दिनुहुन्छ होला, म चाहिँ साथी भनेको लास्टमा मेरो चाहिँ सब वेटदेखि सबै गुड भयो क्या, त्यही भएर।
मेरो चाहिँ वेट पुगेन होइन?
एबी पोजिटिभ जस्तो लाग्छ, थाहा हुन्छ होला नि त होइन।
हो त, ब्रान्डेड हो त्यो,
ओ आया,
ब्रान्डेड।
के बाटो आयोजित भएको रहेछ यो खासमा? आदिवासी यो के छ बोर्डमा? के बाटो हो?
अनि यो उयोहरूको
भयो।
हामीले के अरे यहाँनिर डोनेसन गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा पनि राम्रो हुन्छ। पुरानो खुन मेटाउँ, नयाँ खुन भरौँ। तपाईँहरू सबैजना आउनुहोला। रक्तदान, रक्तदान, रक्तदान। रक्तदान भनेको जीवनदान हो। तपाईँहरू सबैले यहाँनिर रक्तदान गर्न आउनुहोला भन्न चाहन्छु। तपाईँहरूलाई भोलि काम लाग्छ, तपाईँहरूको आफ्नो मान्छेलाई काम लाग्छ। तपाईँहरूको आफ्नो नाम त्यहाँ हुँदाखेरि तपाईँहरूलाई आफैले सिफारिस गरेर तपाईँहरूको आफ्नो मान्छेको ब्लड चाहिँदाखेरि तपाईँले सिफारिस गर्न सक्नुहुन्छ। आउनुहोस्, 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 रक्तदान गर्नुहोस्, जीवनलाई पुण्य कमाउनुहोस्। अरू हामी ठुलो केही गर्न सक्दैनौँ, सकेको पुण्य गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ, रक्तदान गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँहरू यहाँ रक्तदान भइरहेको ठाउँमा आउनुहोस्। तपाईँहरूको एक पिस ब्लडले अर्कोको ज्यान बचाउनुहोस्।
ब्लड दिइसकेँ होइन, त्यही भएर अब चाहिँ म
फाइनली हजुरले चाहिँ ब्लड डोनेट गरेर अब खाजा खानु हुँदैछ यहाँ।
खासमा क्या मैले ब्लड दिन्छु भनेर सोचेको थिइनँ। हामी त टक्क होइन हावाको तालमा हिँड्दैथियौँ क्या, अनि मेरो बहिनीले अरे यहाँ त रक्तदान चलिरहेको रहेछ नि, भाउजू भन्नुभयो।
सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो यो ब्लड डोनेसन गर्नुहुने डोनर दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ समन्वय परिषद सुनसरीका अध्यक्ष र अरू जिमीज्यूलाई धरमका लहन जिमीज्यूलाई हार्दिक अनुरोध गर्दछु र लिइदिन हुन लक्ष्मी शेर्पा, लक्ष्मी शेर्पा, लक्ष्मी शेर्पा।
ल ठिक छ भनेर म बहिनीको साथ आएको, तर मेरो त्यसमा भयो कि बहिनीको चाहिँ अलिकति वेट पुगेन, त्यही भएर।
यहाँ चाहिँ ब्लड डोनेट गर्नेहरूलाई प्रमाणपत्र दिनुहुँदैछ, प्रदान गर्नुहुँदैछ। मेरो वेट पुगेन, मेरो वेट पुगेन।
धन्यवाद हाम्रो लक्ष्मी शेर्पाज्यूलाई ब्लड डोनेसन गर्नुभएकोमा। उमिता शेर्पा, उमिता शेर्पा, अनिता, सरी अनिता शेर्पा, धेरै यहाँ जाने भएर धन्यवाद बहिनीलाई पनि। दीपक राई पनि लाइन लगिदिनु हुन अनुरोध गर्दछु। ल धन्यवाद भाइलाई पनि। विष्णुमाया गुरुङ, विष्णुमाया गुरुङ कता गयो नि थियो त? विष्णुमाया गुरुङ, विष्णुमाया गुरुङलाई झन् मुरी धन्यवाद। सालुन नै यहाँले दिनुहुन्छ। यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ जिल्ला समन्वय परिषदको सहसचिव पनि हुनुहुन्छ। यहाँहरूलाई सम्पूर्णमा जानकारी। हिरा कुमारी राई, ल धेरै विष्णुमाया गुरुङज्यूलाई पनि, हिरा कुमारी राई यहाँलाई पनि धेरै धन्यवाद। त्यसै गरी अर्का हाम्रा डोनर हुनुहुन्छ हिमा श्रेष्ठ। ए ल ठिक छ, उहाँका लागि हामी वेट गर्नेछौँ। धन्यवाद हाम्रा नगर अध्यक्षज्यूलाई र सम्पूर्ण महिला दिदीबहिनीहरूले यो ब्लड दिएर एउटा आदिवासी जनजाति महिलाहरूको इज्जत अथवा आफ्नो भूमिका खेल्नु भएकोमा हार्दिक धन्यवाद दिँदै यो माइक्रोफोन म सहसचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिदीज्यू। आज यस हाम्रो आदिवासी उपनगर महिला महासङ्घले गरेको कार्यक्रममा उपस्थित भई आफ्नो ब्लड दान गरी पुण्य कमाउनु हुने दिदीबहिनी दाजुभाइहरूलाई हाम्रो आयोजक कमिटीकोबाट धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र आउनुहोस्, अन्य दाजुभाइ दिदीबहिनी पनि आफ्नो ब्लड दान गरी पुण्य कमाउनुहोस्, जीवन दान गर्नुहोस्। आउनुहोस्, ब्लड दान गर्नुहोस्, जीवन दान गर्नुहोस्। तपाईँहरूको एक थोपा रगतले गर्दा अरूको जीवन बाँच्छ भने आउनुहोस्, पुण्य गर्नुहोस्, पुण्य कमाउनुहोस्। हस् त, धन्यवाद।
हामी यहाँनिर पर गएर फर्केर आइसक्यौँ अनि यहाँनिर आएर हामी खाजा खाँदैछौँ।
होइन साथीहरू, हामी चाहिँ बजार गयौँ, त्यसपछि अब अहिले फर्किँदैछौँ। अनि हामी चाहिँ यहाँ माथिको झन्डा पार्क जाँदैछौँ होइन। यसलाई के पो भन्छ मैले खाने यो खानेकुरा के?
हजुर, पाइनएप्पल।
पाइनएप्पल खाँदै म चाहिँ यसरी उकालोमा सरर हिँड्दैछु, पसिना बगाएर साथीहरू।
अफ भएन अङ्कल, भएन।
होइन साथीहरू, अनि हामी चाहिँ होइन, हामी चाहिँ यति बेला झन्डा पार्क जाँदैछौँ। अनि त्यसपछि हामी चाहिँ दिपा दिदीको मोमो, मिठो मोमो खाएर अनि यसरी हिँड्दै जाऊँ न भनेको। अनि यहाँ झन्डा पार्क डुलेर फेरि गोर्खा स्कुलमा बस्ने काम छ नि त। मेरो दाजु पनि आइसक्नु भएको थियो, तर फेरि हामी यहाँसम्म चाहिँ दाजुको गाडीमा आयौँ। अनि त्यसपछि यो उकालो चाहिँ फेरि हामी यसरी हिँड्यौँ। कता हो, निकै माथि छ होला है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो बाटोहरू हुँदै हामी जाँदैछौँ। वा, धरानको भ्यू चाहिँ दामी देख्छ क्या यो ठाउँबाट। अनि मेरो बहिनी हाई हाई बुनो। वा, धरान देख्न थालेँ, धरानको बजार देख्न थालेँ है साथीहरू। हामी जाँदैछौँ, आज हामी उचाइमा जानेछौँ। यो पनि घर हो, दोकान होला है। अब चाहिँ साथीहरू हामी फाइनली झन्डा पार्कमा आइपुग्नै लागिसक्यौँ साथीहरू, आइपुग्ने। यता हेरेर मुस्कान गर्नु न हौ, के हो तपाईँको चाहिँ? What is this guys, तपाईँको अलिकति मुस्कान छैन, गफ सफ छैन, के हो पारा? म जस्तो गफ गर्नु न। हेलो, म जस्तो गफ गर्नु के, म जस्तो गफ गर्नु के हो, अलिकति हुन्छ नि जोस जागर।
म क्यामेरा साई हो नि त, क्यामेरा साई हो क्या, Camera Sai.
हँ, क्यामेरा असही। Oh my God, हो र
म क्यामेरा म अलिकति इन्ट्रोभर्ट भएँ।
जे होस् एकदम राम्रो रहेछ। म चाहिँ सोचेको थिएँ त्यो ब्लड तानेपछि कमजोरी हुन्छ होला, त्यो त केही हुँदैन रहेछ, एकदम कुल भइरहेछु म, कुल होइन। अनि
पुरा एनर्जेटिक हुन्छ।
एनर्जेटिक भइरहेछु है म चाहिँ फेरि। आमा, हामी चाहिँ फाइनली साथीहरू झन्डा पार्कमा आइसकेको छौँ। कति टिकट दाइ? हेऱ्यो 15। हामीले चाहिँ यहाँ टिकट पनि लिइसक्यौँ, एकजना बराबर 15 रुपियाँ। वाउ, कहाँ कहाँ हो कहाँ। हेलो, गाइदिने बेला पो भयो त मैले त यहाँ। हेलो मिस रेमिका, कस्तो लागिरहेछ झन्डा पार्क? तपाईँलाई कस्तो लाग्यो झन्डा पार्क?
दामी वेदर छ, सरर हावा।
वाउ, कस्तो हावा पनि आएको क्या आम्बो। अनि हामी चाहिँ यहाँनिर हजुर ला हो र। अनि अब हामी चाहिँ साथीहरू होइन यो झन्डा पार्कमा टक्क आइसकेको छौँ। अनि एकदमै बबाले राम्रो रहेछ। अनि हाम्रो धरानमा पनि यति राम्रो राम्रो पार्कहरू बनिरहेको छ नि त साथीहरू। तर अनि यहाँनिर चाहिँ एकदमै दामी दामी यस्तो ठाउँहरू रहेछ, सो देख्नु होला है, कति अब हेरिसक्नुभयो होला। तर यहाँ चाहिँ गर्मीको टाइममा आउनुपर्ने रहेछ साथीहरू, बब्बाल शीतल क्या। कृपया है, कृपया। अनि यहाँ चाहिँ फोहोर नफालिदिनु हुन विनम्र अनुरोध गर्दछौँ अरे है। यहाँनिर चाहिँ गार्डन धुप्पीहरू रहेछ। वाउ, अनि यहाँ चाहिँ एकदमै धरानको भ्यू चाहिँ बबाल देख्ने रहेछ क्या साथीहरू। आमामामा, हामी त हो है। अनि हामी त क्या त्यहाँसम्म गाडीमा आए पनि यो उकालो त ओभर हिँडेर आएको नि त, ओभर पसिना देख्न सक्नुहुन्छ होइन। मेरो बहिनी चाहिँ अलिकति लजालुपनको हुनुहुन्छ, सो खासै बोल्नु हुँदैन, तर उहाँहरूले चाहिँ मटनहरू चाहिँ दामी बबाल बनाउनुहुन्छ क्या। यता हेर्नु न हौ। अनि त्यसपछि अनि हामी यहाँनिर आइरहेको छौँ होइन। अनि त्यसपछि मिस रेमिका बोल्नु न हौ, बोल्नु न, तपाईँलाई यो झन्डा पार्क कस्तो लाग्यो हौ? अलिकति हुन्छ नि।
दामी लागिरहेको छ।
अनि अब यहाँनिर त अनि आमामामा हावा चाहिँ कस्तो दामी चलेको क्या साथीहरू होइन।
तपाईँहरू पनि आउनु होला यहाँ घुम्नलाई।
अब टक्क यहाँनिर फोटो खिच्ने अनि अलिकति हजुर गोल्डन धुप्पी।
गोल्डन धुपी रहेछ। गोल्डन धुपी।
वाउ साथीहरू एकदमै बबाल राम्रो छ है हाम्रो यो धरानको पार्क, झन्डा पार्क चाहिँ। त्यो धेरै पहिला नै निर्माण भइरहेको थियो। अनि हाम्रो घर पनि यहीँ हो, तर पनि हामी चाहिँ म चाहिँ आउनु पाएको थिइनँ। र आज आउने मलाई मौका पर्यो, मिल्यो। सो आज चाहिँ अचानक अचानक साथीहरू के के हुँदैछ क्या, के के हुँदैछ क्या मेरो जीवनमा भनेर पनि भन्न नमिल्ने होइन। अनि मैले सोचेको थिइनँ बहिनीले गर्दाखेरि आज मैले रक्तदान पनि दिन पाएँ। सो एकदमै खुसी लाग्यो। अनि मैले चाहिँ सोचेको थिएँ कमजोरी हुन्छ होला भनेर, तर होइन रहेछ साथीहरू है। अनि यहाँनिर यस्तो छ है, यहाँ चाहिँ बडो हावा आउँदो रहेछ साथीहरू, राम्रो छ क्या भिडियोहरू बनाउनुको लागि पार्क हेर्नु होला। अनि अब चाहिँ म टिकटक बनाउँछु है त, मेरो टिकटक बनाउँछु। अनि अब चाहिँ मान्छेहरू लगभग आउँदै हुनुहुँदो रहेछ यहाँनिर, यसरी आइराख्नु भएको छ। अब चाहिँ अहिले हामी आउँदा चाहिँ खाली खाली नै थियो। सो एकदमै यहाँ देख्न सक्नुहुन्छ राम्रो सिनहरू एकदम राम्रो आउँछ टिकटकको लागि, फोटोहरूको लागि है। अनि त्यही हो साथीहरू, यसरी आएर छाता ओढेर पनि बस्न पाउनुहुन्छ। अनि हामी चाहिँ अनि हेलो साथीहरू, अनि हाम्रो गाउँ देख्नु होला, हेर्नु होला होइन। हामी बस्ने गाउँ चाहिँ यो त पारीको हो।
अलि यता छ, यता।
अनि यता छ हाम्रो गाउँ चाहिँ। अनि त्यसपछि हामी चाहिँ टक्क यो चाहिँ अब झन्डा पार्क हो। अब यसको साथीहरू तपाईँहरू मसँग तपाईँहरू इन्जोय गर्नु होला है त। यो चाहिँ झन्डा पार्क हो। अनि यहाँ चाहिँ
भने एकदमै त्यो गर्मीको मौसममा है यहाँ आउँदा ओभर कुल क्या, पुरै हावा सरर आउँदो रहेछ कि साथीहरू होइन। अनि म पनि आँटिसकेँ, अब पानी पनि पर्न आँटिसक्यो, पानी पनि पर्न आँटिसक्यो, बब्बाले हावा चलिरहेछ, हावा चल्यो सिरिरी भइरहेछ। अनि यहाँनिर धरानको भ्यूहरू टक्क लगाएर देखाइदिनु। रमाउँदैछु, रमाउने यो अब फेरि पुरै यहाँ चाहिँ भेटेर गएको जस्तै छ क्या साथीहरू होइन। यहाँनिर हेर्दा पुरै उयो फेरि हुँदैछ, उयो माथि कुहिरो पुरै पानी पर्ला जस्तो भइरहेछ, फेरि पानी पर्दैछ। हराउने। अब फेरि अब तपाईँहरूलाई मैले यहाँ देखाइसकेँ, अब फेरि म टिकटक बनाउँछु ल, टिकटक बनाउँछु ल साथीहरू। अहिले चाहिँ अनि मैले सबै टिकटकहरू बनाइसकेँ हो, अनि टिकटकहरू पनि सबै बनाइसकेँ। अनि त्यसपछि अनि पानी पनि पऱ्यो क्या, बिचमा पानी पनि पऱ्यो। अनि अहिले चाहिँ फेरि हल्का घाम लाग्यो, कस्तो होइन क्लिन एकदमै सफा वातावरण देखिरहेको होला। सो अब चाहिँ हामी जान्छौँ होइन, टाइम अलिकति गइसकिसक्यो। अनि यहाँ चाहिँ यस्तो छ, अनि यसरी आउनु होला, एकदमै राम्रो। अनि त्यसपछि फोटो खिच्नुको लागि पनि एकदमै राम्रो छ। अनि यस्तो एकदमै सिनहरू देखिरहेछ। यहाँ नेपालको झन्डा पुरै यहाँ होइन माथि पुरै फरफराइरहेको छ। सो यहाँ चाहिँ झन्डा पार्क, नामै झन्डा पार्क हो नि त साथीहरू। अनि यहाँदेखि त अब धरान त झन् बबाल देख्ने त भइहाल्यो होइन। धरानको भ्यू त तपाईँहरूलाई पुरै होइन बबालै देख्छ। त्यही माथि एकदमै हावा चलिरहेछ, अहिले चाहिँ एकदमै बढ्दो रूपमा हावा चलिरहेको छ। ओभर यहाँ देख्न सक्नुहुन्छ होइन, पातहरू हल्लिएको पुरै एकदम यहाँ चाहिँ शीतल छ। अनि तपाईँहरू पनि आएर यसरी आनन्द लिनुहोला, मैले जस्तै इन्जोय गर्नुहोला। एकदमै हावा पनि एकदम गुड छ यहाँ चाहिँ, एकदमै एकदमै शीतल भइरहेछ, हावाहरू चलिरहेको छ। सो यहाँ मेरो बहिनी पनि यता हिँडिसक्नुभयो। अब हामी यहाँबाट सिसौँ भनौँ। अनि बाटो निस्केर जाँदैछौँ होइन। अनि यहाँ वरिपरि टक्क पसलहरू बन्दैछ, रेस्टुरेन्टहरू। सो यहाँ चाहिँ यस्तो रहेको छ। अब चाहिँ हामी यसै हुँदै हुँदै जाँदैछौँ। भाइहरूलाई पनि क्यामेरामा हान्नु नि भन्दैछ, कहाँ कहाँ छ हौ भाइहरू, त माथि जानु कसरी देख्छ हौ? क्यामेरामा हामीलाई हान्नु नि अरे, त्यही भएर मैले अगाडि त्यस्तो गरेको। अनि अब हामी चाहिँ यहाँनिर झन्डा पार्क घुमिसक्यौँ। अनि त्यसपछि अब चाहिँ हामी फर्किँदैछौँ। अनि त्यसपछि अब चाहिँ हामी हाम्रो थोरै काम छ, हामी गोर्खा स्कुल पस्नेछौँ। अनि त्यसपछि टक्क लगाएर हामी घर जाँदैछौँ। यस्तो ओह्रालो छ कि साथीहरू यहाँनिर, आमामा म त बडो डर लाग्छ यहाँ बाइक स्कुटी गाडीहरू कसरी चलाउने होला जस्तो लाग्छ क्या मलाई जब्बर। आमामा यस्तो स्पिड छ, उताबाट जाउँ। आमामा कति ओह्रालो, आमामा म त डरले मरिहाल्छु हौ यस्तो। अनि अस्ति नै हामीलाई दाजुले ल्याउनु भएको नि त यो बाटो पनि, फेरि यो बाटो पनि ल्याउनु भयो होइन। अनि हामीलाई चाहिँ गाडीमा बस्ने मान्छेलाई चाहिँ पुरै डर क्या, चुपचाप कोही नबोलेर बसेको क्या। एक्सिडेन्ट भयो भने त बडो खतरा खतरनाक हुन्छ, बबाल हुन्छ नि त। आमामा यस्तो छ है, यस्तो ओह्रालो छ। अनि त्यसपछि अब हामी चाहिँ यहाँ अब जाँदैछौँ होइन। ए कुन बाटो? इस यहाँ तल चाहिँ यो चाहिँ धरान बजार हो। अब अघि चाहिँ हामी यताबाट आएको थियौँ होइन, अब चाहिँ फेरि हामी चाहिँ यो बाटो जाँदैछौँ है त।
तर अहिले छ कि छैन बाटो झर्ने?
जाम जाम छ होला, टोल बस्ती छ होला नि त। अब चाहिँ हामी फेरि यो सर्टकट बाटो जाँदैछौँ कि साथीहरू। यो बाटो चाहिँ तलै पुग्छ नि त, अनि यो बाटो चाहिँ टक्क गोर्खा स्कुल नजिक नै पुग्छ होला होइन। ए ठिक छ, हामी चाहिँ यो बाटो यसरी हुँदै हामी अब जाँदैछौँ। गाडीमा नहिँडेको क्या, पानी पनि पऱ्यो, मलाई त अलिअलि भिज्यो हौ पानीले पनि। अनि हामी चाहिँ टक्क होइन, यो चाहिँ कस्तो कुलो है, कुलोको बाटो पो रहेछ त यो त। अनि हामी अब यसरी जाँदैछौँ साथीहरू। डोलीम जे होस् खुसी लाग्यो, एकदमै बबाल बबाल टिकटक बनाइयो। राम्रो क्या सिनहरू एकदमै राम्रो है, खुसी लाग्यो मलाई। मलाई आउनु त मन थियो नि, आज नआएको भए पनि म आउँथेँ होला नि। तपाईँलाई त मैले त बाबा पछाडिदेखि मात्रै देखाउँदा देखाउँदा अब यसरी हामी दुईजना यसरी गरेर हिँड्दा पनि त हुन्थ्यो होला नि हौ।
लड भने
पुरै बाटो पनि यस्तो चिप्लो रहेछ हो साथीहरू। अनि त्यसको केही छैन, यस्तो बाटो त मान्छेले बाइक हाँक्छ, यो बाटो त कति डेन्जर है यो बाटो। यहाँदेखि फेरि सिँढी रहेको छ। यस अब चाहिँ यो चाहिँ हाम्रो निरञ्जन के बस्ती भन्छ, निरञ्जन बस्ती होला, खैरेनी
खैरेनी होला के भन्छ
होइन के पो भन्छ उयो हौ। ए हो निरञ्जन बस्ती त तल, यो बस्ती चाहिँ खै के भन्छ थाहा भएन होइन। त्यही पनि अब हामी चाहिँ यहाँ झरिसक्यौँ। आमामा कस्तो धेरै बाढीहरू आयो भने त यहाँ त पानी त खतरा हुने रहेछ। अहिले त्यति धेरै पानी परेको छैन र त यति धेरै पानीहरू छ पुरै आउँदो रहेछ माथिदेखि। आमामा यस्तो ओह्रालो छ क्या बाटो हिँड्नलाई, सर्टकट बाटो आएको, यस्तो ओह्रालो छ क्या साथीहरू यहाँनिर है। डरै लाग्दो रहेछ। के भन्छ त्यो चिप्लिने चप्पल भयो भने त नि यहाँ त खतरा। अनि यहीँ त मलाई थाहा थियो त, यहीँ आउँछ भनेर मलाई थाहा थियो त। यहाँ सानो दिदीको घर नजिक हो क्या। जाउँ। आउँछ साथीहरू, हाम्रो यहाँ रोड पनि यहाँ अगाडि छ, यहीँ हो देखेको ठाउँमा। अब आइहाल्यो। हामी चाहिँ अब रोडमा पनि झरिसक्यौँ। अब यहाँदेखि स्कुल जाने। हामीहरू चाहिँ अब गोर्खा स्कुलमा पनि आयो। अब म यहाँ टक्क यहाँ काम सकेर निस्केर हामी जान्छौँ साथीहरू। हेलो दोस्तो, प्रिजा सुनुवारलाई welcome गर्दछु म। अनि मैले प्रिजा सुनुवारलाई चाहिँ म लिन आएँ। अनि म यसरी गाडीमा हिँड्दैछु। अनि त्यसपछि अब हाम्रो गाउँ घर पनि आइपुग्ने नै यहाँ भइसक्यो। तपाईँहरूले मेरो टक्क भिडियोमा आज इन्डिङ चाहिँ यतिकैमै रहेको छ। मैले प्रिजालाई चाहिँ नाम गर्ने थिएँ, आज फ्राइडे हो नि त साथीहरू, त्यही भएर आज हाफमै छुट्टी भयो। अनि म पनि गाडीमै चढ्नु किन पानी आउँछ नि त, अनि फेरि गाडीमै जानु पऱ्यो भनेर प्रिजा सुनुवारको गाडीमा म बसिसकेको छु। अनि प्रिजा सुनुवार चाहिँ यहाँ थोते यसरी दाँत यसो गरेर बसिरहेछ भन्दै आजको भिडियो हजुरको।